Hello everyone, good morning. मेरो लागि गुड मर्निङ हो। म नाइट ड्युटीबाट आएको थियो, नाइट ड्युटीबाट एकछिन सुतेर भर्खरै उठ्दै हुँ। गुड मर्निङ मेरो लागि चाहिँ, हजुरहरूको लागि के के भइरहेको छ त्यही है। अनि म चाहिँ आज के को बारेमा कुरा गर्दैछु भन्दा त कुरा गर्नुभन्दा अगाडि चाहिँ पहिला सब्सक्राइब गर्नु होला। मेरो यहाँ 1000 कट्न ला, 1000 कटाइदिनु होला छिटोभन्दा छिटो। तर यो भिडियो अलिक पछि नै राख्छु होला, मैले बिहा एडिट गर्न पऱ्यो, टाइम छैन अहिले ड्युटीले गर्दा। तर के को कुरा गर्न आएको भन्दा चाहिँ अब म दिदी फोर्थ इयर पुग्दैछु, अहिले थर्ड इयरमै छु। रिसर्च क्यारेर गर्ने दिमाग चलिरह, हल्का आइडिया दिनु न भनेर मेसेज आइरहेको थियो। मैले बनाउनेवालै थिएँ, अरू त होइन, मलाई टपिकको छुट्टै प्रपोजलको छुट्टै बनाउनु थियो। पहिला चाहिँ म टपिकको बारेमा भन्छु, प्रपोजलको बारेमा हाम्रो प्रपोजल भएकै छैन नि त, जस्ट प्रिपेरेसन भइरहेको नि त, त्यही भएर त्यो बेलामा भन्छु म चाहिँ त्यो। अहिले चाहिँ मैले टपिक सेलेक्सनको बारेमा चाहिँ भन्छु, रिसर्च टपिक सेलेक्सन है। मेन टपिक भनेको आजको हाइलाइट भनेको रिसर्च टपिक सेलेक्सन कसरी गर्ने आमा, त्यो पल सम्झिँदा पनि 3 हप्ता थियो है हाम्रो। फोर्थ इयर कट्ने बित्तिकै रिसर्च टपिक केमा गर्ने भन्ने कुरा आउँछ, टाउको दुख्ने कुरा भनेको त्यहाँ नि हो। तर रमाइलो नि हुन्छ, सिकिन्छ धेरै कुरा। के हुन्छ भन्दा चाहिँ अब टपिक चाहिँ फर्स्टमा चाहिँ आफूमा डिपेन्ड हुन्छ। अब मैले रिसर्च गर्दा म घरतिर गर्छु, कम्युनिटी एरियातिर मलाई लिन मन छ, म अलिकति एकदम एक्स्ट्रोभर्ट टाइपको छु भन्यो भने चाहिँ कम्युनिटी लिएर आउँछ। म चाहिँ हल्का इन्ट्रोभर्ट छु, कम्युनिटीतिर त्यस्तो जाँदिनँ, त्यही भएर मैले चाहिँ कम्युनिटी मलाई चाहिँ I don't like. अब त्यो आफ्नो प्रिफरेन्समा फरक हुन्छ, कसैलाई स्कुल मनपर्छ, मलाई चाहिँ स्कुल मनपर्छ किन भन्दा मैले पहिला स्कुलमा पढाएको अनि मेरो तताले पनि स्कुलमा पढाउनुहुन्छ नि त, अनि मलाई सजिलो हुन्छ त्यो स्कुलमा जान भनेर चाहिँ त्यही अनुसार कि अब फेरि स्कुलमा जानु मन छ भनेर फेरि पर्मिसनै नभएको स्कुलमा गएर त पाइएन नि त। आफू पढेको स्कुलमा पर्मिसन पाइन्छ भने होइन म स्कुलमा गर्छु भन्ने हुन्छ। कसैको कसैको कम्युनिटीको बच्चामा गर्ने आफ्नो प्रिफरेन्समा फरक, कसै कसैको होइन म के अरे हाम्रै नर्सिङ स्टुडेन्टको बहिनीहरूसँग आफ्नै साथीहरूसँग गर्छु भन्नु नि मिल्यो, टिचरहरूसँग गर्छु भन्नु नि मिल्यो, टिचर्सहरूको लागि रिसर्च गर्छु भन्नु नि भयो, अथवा होइन म हस्पिटल बेस गर्छु भन्नु नि पाइयो। That depends on you, आफ्नो प्रिफरेन्समा। अनि टपिक सेलेक्सनमा चाहिँ सरी है, टपिक सेलेक्सनमा चाहिँ 5वटा जति चाहिँ के अरे 10वटा भयो याद, 5वटा जति चाहिँ टपिक चाहिँ चुज गर्नुपर्ने हुन्छ। कहिले कहिले 3टा नि भन्नुहुन्छ, अब एकोर्डिङ टु the college अनुसार, आफ्नो मेडिकल कलेज के छ कस्तो अनुसार त्यही अनुसार है। हाम्रोमा चाहिँ 5वटा भन्नुभएको थियो, 5वटामा चाहिँ 3टाको चाहिँ अब्जेक्टिभ, 2टा चाहिँ ब्याकअप भन्नुभएको थियो होइन। त्यसरी चाहिँ कसैको त्यस्तो हुन्छ, कसैको के हुन्छ। अनि फेरि कलेज अनुसार फरक हुन्छ। कुनैको कलेजमा चाहिँ अहिलेसम्म रिपिट नभएको टपिक युज गर्नुपर्छ भन्नुहुन्छ नि, कसैकोमा चाहिँ 5 वर्षभन्दा अगाडिको टपिक मात्रै युज गर्न पाइन्छ भन्नुहुन्छ। जस्तै हाम्रो कलेजमा चाहिँ 5 वर्षभन्दा अगाडिको टपिक मात्रै युज गर्न पाइन्छ भन्नुभएको थियो। त्यसरी नै अब त्यति भनिसकेपछि चाहिँ अब टपिक चाहिँ उसको लागि चाहिँ क्लासमा धेरैजना साथीहरू हुन्छ, धेरैको टपिकहरू मिल्दोजुल्दो हुन्छ, अब आफूले गर्न खोजेको टपिक नपाइन सक्छ। त्यही भएर चाहिँ आफू चाहिँ एकदम यसमा अलिकति दिमाग चनाको पनि हुनुपर्छ यो कुरामा चाहिँ। अब टपिक कसरी गर्ने भन्दा चाहिँ फर्स्टमा चाहिँ अब पुरानो पुरानो टपिकहरू अब आइडिया त चाहियो नि त, कसरी के गर्ने, आफूले यत्तिकै टपिक बनाएर त भएन नि त। त्यो जुन रिसर्च अझ भएकै छैन त्यो टपिक राख्यो भने त पछि आफूलाई प्रपोजलको लागि त यति धेरै लिट्रेचर रिभ्यू चाहिन्छ। लिट्रेचर रिभ्यू भएको भनेको के हो भने त्यो अहिले म भन्छु, त्यत्रो धेरै लिट्रेचर चाहिन्छ नि त, त्यो भएन नि त, काम भएन नि त। होइन म यो रिसर्च यतिमै गर्छु, यतिकै देख्ने केही चिज देख्ने त्यसमा रिसर्च गर्छु भन्दा मिल्दैन नि त, किन भन्दा क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्चको टाइप हुन्छ होइन, अनि त्यही अनुसार हुन्छ। अनि त्यसपछि यदि क्वान्टिटेटिभ रिसर्च भयो भने त क्वान्टिटेटिभ धेरै जस्तो गर्ने, क्वान्टिटेटिभ क्वालिटेटिभ चाहिँ खासै हामीले गर्दैन ब्याचलरमा चाहिँ, मास्टरले गर्नुहुन्छ। अनि त्यसपछि अनि त्यही हो। अनि त्यसपछि अर्को भनेको चाहिँ क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्च भन्ने हुन्छ, त्यही भयो। अनि कहाँ अड्किएँ फेरि म रिसर्चको टाइपमा। अनि त्यसपछि अर्को भनेको चाहिँ अब टपिक सेलेक्सनको कुरा, अब त्यही पहिला आफ्नो कलेजमा कस्तो कस्तो भइरह भनेर त्यो लेखेपछि बल्ल आइडिया हुन्छ, ए यसरी रहेछ नि त टपिक गर्ने भन्ने आफूलाई आइडिया हुन्छ नि त, त्यो चाहिँ हुनु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ पहिला आफूले अब हाम्रो कलेजमा 5 वर्षभन्दा अगाडिको मात्र पाइन्छ भन्नुभयो होइन, अब आफ्नो कलेजमा 5 वर्ष भनेर पनि अलिक दिमाग, अलि यसमा नि अलिक दिमाग लाउनुपर्छ। अहिले हाम्रो चलिरहेको दिदीहरूको एउटा भयो, त्योभन्दा अगाडिको भयो, त्योभन्दा अगाडिको, त्यसरी गर्ने, त्यसो गऱ्यो भने एकदम धेरै उस हुन्छ। एकछिन यहाँ फोन आयो, अहिले फेरि कन्टिन्यू गर्दैछु, फोन आएको थियो साथीको। अनि त्यसपछि अब कहाँ थिएँ म, अनि त्यसपछि त्यही टपिकहरू चाहिँ अब आफ्नो 5 वर्षभन्दा अगाडिको टपिकहरू सरै हेर्न पर्यो, आफ्नो कलेजमा कतिवटा भइरहेको छ। अब हाम्रोमा चाहिँ यस्तो बिएन बिएससी मास्टरकोमा चाहिँ 5 वर्ष नहुने भन्ने छ है हाम्रोमा चाहिँ। अब हजुरको के के छ त्यही अनुसार हुने भयो, त्यो चाहिँ अब आफूले आइडेन्टिफाई गर्नु पर्यो आफ्नो कलेजमा के के गर्नेवाला छ टपिकको लागि भनेर म्यामहरूले भन्नुहुन्छ, त्यही अनुसार भयो। हाम्रो कलेजमा चाहिँ त्यही छ, बिएन बिएससी र मास्टरको 5 वर्षको एउटा पनि रिपिट हुनुहुन्न, तर टपिक पाइन्छ त भन्ने हुन्छ होइन। हाम्रो क्लासमा झन् 39जना त पाइन्छ त भन्ने हुन्छ, तर पाइन्छ। अनि अलिकति दिमाग चनाएको हुनुपर्छ आफ्नो साथीहरू। अनि म प्यार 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 बोल्यो होला है, सरी। अनि त्यसपछि अलिक स्पिड बोल्ने बानी छ नि त, त्यो भएर।
अनि यस्तो पनि हुन्छ कि अब आफ्नो साथीहरू हुन्छ नि, आफ्नो साथीहरू अरू अरू कलेजमा हुन्छ, आफ्नै साथीहरू नभए नि अरू चिनेको कोही मान्छेहरू अरू अरू कलेजमा हो भने उनीहरूको उस माग्ने रिसर्चको, तिमीहरूको कलेजमा भएको रिसर्चको पठाइदेऊ न भन्ने, मेरो पनि मेरो कलेजको पठाइदिन्छु भनेर भन्नु। त्यसरी भन्यो भने एकदम धेरै हुन्छ। मैले त टिकटकमा भिडियो हाल्छु नि त, अनि त्यही भएर कति धेरै साथीहरू भन्ने कि मेरो। अनि मैले सबैलाई लगभग मसँग नेपालभरिको कति नेपालमा भएको त्यो बिएससीको मेडिकल कलेजको सबैको रिसर्चको पेपर आइसक्यो क्या मसित। किन भन्दा सबले मसित मैले एउटा पोस्ट हालेको थिएँ अनि त्यहाँ मेरो कमेन्ट गरेको थिएँ, तिमीहरूको कलेजको पठाइदेऊ न भनेर। अनि मैले बोल्दा उनीहरूलाई सँग नै मागेको छु कि। त्यसरी नै हजुरहरूले पनि अरू अरू कलेजको माग्यो भने हाम्रो कलेजको भन्दा अलिक डिफ्रेन्ट हुन्छ, अनि त्यसले गर्दा एउटा नयाँ टपिक सेलेक्सनको लागि हेल्प हुन्छ। त्यो भयो। अनि यस्तो पनि अर्को हाम्रो कलेजको 5 वर्षभन्दा अगाडिको टपिकहरू हेर्ने, हेरेर आफूलाई मन परेको मन परेको टपिकहरू राख्ने, टक्क टक्क टिप्दै जाने। टिपिसकेपछि चाहिँ आफूले गर्न मन लाग्ने चिज के, जस्तै मलाई चाहिँ जङ्क फुडहरू गर्न मन लाग्थ्यो, एक्नी भल्गारिस गर्न मन लाग्थ्यो, तर 4 वर्षमा थियो क्या, 4 वर्षमा थियो। त्यो पनि मैले 5मा राखेको थिएँ, किन भन्दा टपिकहरू नभएर 4-5मा एक्नी भल्गारिस राखेको थिएँ, यसो झुकेर दिनुहुन्छ कि। अनि प्युबर्टल चेन्जेसहरू त्यो चाहिँ पुरानो 5 वर्षभन्दा अगाडि, ट्याक्कै 5 वर्षभन्दा ट्याक्कै अगाडिको के हो, त्यो पनि पाइन्छ नि, 5 वर्ष ट्याक्कै 5 वर्षमा ट्याक्कै अगाडिको के त्यो प्युबर्टल चेन्जेस, मैले लिएको चाहिँ प्युबर्टल चेन्जेस हो नि त। अनि त्यस्तो वाला टपिकहरू चाहिँ राम्रो छ छान्ने कि आफूलाई मनपर्ने मनपर्ने। मैले त्यस्तै acne, pubertal changes, junk food यस्तै यस्तै राखेको थिएँ कि टपिक होइन। अनि त्यसपछि अर्को इन्टेन्सन फर एब्रोड माइग्रेसन यस्तै यस्तै टपिक राखेको थिएँ। अनि त्यसमा चाहिँ चुजिङ भयो होइन, चुजिङ भएर चाहिँ मेरो एक्नी के अरे उस प्युबर्टल चेन्जेस भयो होइन। अब त्यसपछि त्यसरी नै आफूले चाहिँ 5 वर्षभन्दा अगाडिको मन परेको टपिकहरू टक्क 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 टिपेर राख्ने, त्यसले गर्दा अनि फेरि रिपिट छ कि छैन खोज्ने, कुन कुन वर्षमा छ, कुन कुन वर्षमा चाहिँ भएको थियो भने रिपिट भन्नाले 5 वर्षसम्म रिपिट हुनु, त्योभन्दा अगाडि त कतिचोटि रिपिट भयो भने बाल भएन कि, 5 वर्षसम्म चाहिँ रिपिट हुनु भएन कि त्यो टपिक होइन। अगाडि त्योभन्दा अगाडि 3-4 चोटि भयो भने केही प्रब्लम भएन। तर म्यामहरूको पनि प्रिफरेन्स अनुसार हुन्छ। अब त्यस्तै मैले चाहिँ ह्यान्ड वासिङ पनि राखेको थिएँ, तर त्यो सिम्पल टपिकमा भन्नुभयो, किन भन्दा मलाई सिम्पल गर्नु छ। रिसर्च भनेको फर्स्ट अफ अल एउटा कुरा भन्छु, रिसर्च भनेको चाहिँ सिक्ने हो कि आफू गएर रिसर्च भनेर म रिसर्चर हुन्छु जस्तो पाराले यत्रो गाह्रो गाह्रो टपिक लिने होइन। किन भन्दा रिसर्च प्रपोजल हुन्छ, रिसर्च प्रेजेन्टेसन हुन्छ, प्रपोजलको प्रेजेन्टेसन हुन्छ, उता डाटा एनालाइसिसहरू हुन्छ, प्रपर लिटरेचर रिभ्यू भेटिन्न त्यो नयाँ नयाँ टपिकको गाह्रो गाह्रो टपिक। त्यही भएर यो भनेको सिक्ने फेज मात्र हो। सजिलो टपिकहरू आफूलाई एकदम गर्न मन लागेको सजिलो टपिकहरू हुन्छ नि, सिम्पल सिम्पल त्यस्तो युज गर्ने, त्यसले गर्दा आफूलाई बेनिफिट्स हुन्छ। लिटरेचर रिभ्यू लपक्कै भेटिन्छ नि त त्यस्तो हो। हामीलाई चाहिने 20वटा जति लिटरेचर, अझ त्यही हामीले जुन टपिक ल्यायौँ त्यसकै सेम एज it भएको टपिकको लिटरेचर चाहिनुपर्छ, त्यसरी हो। अनि अब तिमीले टपिक सेलेक्सन त गर्यौ, 5 वर्षभन्दा अगाडिको टपिक सेलेक्सन गर्छ, जस्तै मैले प्युबर्टल चेन्जेसको टपिक सेलेक्सन गरेँ, अनि मैले लिटरेचर रिभ्यू खोज्न पऱ्यो। First of all topic selection भइसक्यो, त्यसको पुरानो पुरानो टपिक छ भने त त्यसको literature review of course sure छ, किन भन्दा अनि लिटरेचर रिभ्यू पनि 5 वर्षभित्रको अथवा कुनै कुनै कलेजमा 2 वर्ष, कुनै कुनै कलेजमा 1 वर्ष पनि भन्न थाल्छन्, कुनै कुनै 2-3 वर्षको पनि भन्न थाल्छन्। लिटरेचर रिभ्यू भनेको के हो चाहिँ अहिले म भन्छु लिटरेचर रिभ्यूको बारेमा चाहिँ, अथवा अर्को भिडियोमा भन्छु, लामो हुन्छ जस्तो लाग्छ। अनि त्यसरी नै त्यो के भन्छ अरे त्यो लिटरेचर रिभ्यू भएको चाहिँ हुनु पर्यो। अब त्यस्तै मैले प्युबर्टल चेन्जेस, अब मेरो एज अ पोइन्ट मैले चाहिँ प्युबर्टल चेन्जेसको टपिक लिएँ। अनि यो चाहिँ हाम्रो कलेजमा पहिला नलेजको बारेमा गर्नुभएको थियो। अनि मलाई चाहिँ अब नलेज गरिसकेपछि फेरि नलेज धेरै किन गर्ने, नलेज चाहिँ एटिट्युड गर्छु म, स्कुलमै गर्न चाहना थियो नि त, मैले स्कुलमा गर्छु एडोलसेन्समा भनेर चुज गरेँ होइन। अनि चुज गरिसकेपछि चाहिँ अनि त्यसपछि के भयो भन्दा चाहिँ हाम्रो अगाडि वर्षमा पनि नलेजमा गर्नुभयो एउटाले, एउटा स्ट्रेसमा गर्नुभयो, त्यस्तै एन्जाइटीकोमा गर्नुभयो, एटिट्युड भन्ने छुट्टै पनि गर्नुभयो। तर 5 वर्षभन्दा अगाडि छ नि त मैले चुज गरेँ। अनि चुज गरिसकेपछि चाहिँ टपिक सेलेक्सनको बेला मेरो टपिक सेलेक्सन भयो। अनि त्यसपछि त्यसको लिटरेचर रिभ्यू त लिटरेचर, अनि त्यसपछि त्यो टपिक छ नि, टपिक चाहिँ हजुरले लिटरेचर रिभ्यू खोज्नुहुन्छ नि त, लिटरेचर रिभ्यू कहाँ खोज्ने त पनि अहिले भन्छु है। त्यो लिटरेचर रिभ्यू खोज्नुहुन्छ नि त, त्यो लिटरेचर रिभ्यू खोजेको बेलामा चाहिँ त्यो टपिक एजिट टपिक भयो भने चाहिँ त्यो एजिट टपिक त्यहाँ जे छ नि, मैले मेरो knowledge and attitude of pubertal changes among adolescents भनेर छ होइन। अनि मेरो लिटरेचर रिभ्यूमा सेम टपिक छ कि, कसै कसैको चाहिँ एडोलसेन्स नभएर एडोलसेन्स गर्ल्स पनि हुन्छ होइन। एडोलसेन्स गर्ल्स भने चाहिँ त्यही टपिक के अरे लिटरेचर रिभ्यूमा जे भयो त्यो एजिट टपिक पनि चेन्ज गरिदिनु पऱ्यो, केही हुँदैन, अरू त्यस्तो गर्न पनि पाइन्छ। त्यसरी टपिक सेलेक्सन गर्यो। टपिक सेलेक्सन गर्न अलिक झ्याउने हुन्छ। अनि टपिक सेलेक्सन गर्दा चाहिँ अलिक दिमाग पनि लाउनु पर्छ, साथीहरूसँग झगडा पनि हुनसक्छ, किनभने एउटै एउटै टपिक पढ्न सक्छ। त्यही भएर आफूले चुज गरेको टपिक चाहिँ एट the मोमेन्टमा गएर लास्टमा टपिक प्रेजेन्टेसनमा गएर यो मेरो टपिक हो नभन्नु, अगाडि नै त्यसको लागि अब्जेक्टिभहरू लेख्नुपर्छ अनि ऱ्यासनलहरू लेख्नुपर्छ टपिकको बारेमा होइन। टपिकको अब मैले उसको अब्जेक्टिभ किन किन गर्न लागेको, जेनरल अब्जेक्टिभ, स्पेसिफिक अब्जेक्टिभ, त्यसरी नै ऱ्यासनल पनि लेख्नुपर्छ। यो किन के के कारण किन कारणले गर्न लागेको थियो नि, पहिला अघिल्लो वर्षमा कहाँ गरेको थियो भन्ने टाइपको ऱ्यासनलहरू पनि लेख्नुपर्छ नि त, त्यो भयो होइन। अनि त्यसपछि अनि त्यसपछि यो टपिक त्यही भएर टपिक सेलेक्सन गर्ने बेलामा आफूले टपिक सेलेक्सन गरिसकेपछि 5 वर्षभन्दा अगाडिको छ, 5 वर्षभन्दा अगाडिको 5 वर्षसम्म छैन भने चाहिँ त्यो टपिक चाहिँ आफूले आफ्नो क्लासमेटको ग्रुपमा चाहिँ सबै मिलेर क्या सबैले क्या आफ्नो मेरो चाहिँ यो टपिक हो भन्ने चाहिँ अर्को पछाडिको साथीले त तिम्रो टपिक लिइसक्यो भने आफ्नो काटेर नयाँ टपिक हाल्छ नि त, त्यस्तो हुन्छ कि। त्यही भएर एज अ कन्फ्लिक्टलाई पनि यसरी दूर गर्न सकिन्छ होइन। त्यो भए एकदम झगडा हुन्छ है टपिक प्रेजेन्टेसनको, टपिक सेलेक्सनको बेलामा, किन भन्दा आफूले चुज गरेको टपिक उसलाई नै मन पर्न सक्छ, उसले हालिसकेको पनि हुनसक्छ। किन भन्दा टपिक धेरै खोज्ने, भास्ट भास्ट खोज्यो भने आफैलाई गाह्रो, पछि लिटरेचर रिभ्यू नभेटेर पछि टपिक पनि चेन्ज गर्नुपर्छ उहाँ लास्ट इन्डमा गएर। त्यही भएर टपिक चाहिँ कतै कोही रिसर्चर बन्ने होइन, इजी इजी राख्ने, सकिने आफूले सक्छु भन्ने टाइपको गर्ने। पछि बिचमा गएर अहिले त टपिक मलाई मन पऱ्यो भन्ने, अनि उता गएर लिटरेचर रिभ्यू केही पनि छैन, उता प्रपोजलमा गएर डाटा कलेक्सन कसरी गर्ने आइडिया नभएपछि त पागल भइन्छ नि त। त्यो भएर अगाडि राम्रोसँग राख्ने त्यसरी नै। अनि टपिक सेलेक्सन भइसकेपछि 5वटामा चाहिँ अनि त्यसपछि आफूलाई गर्न मन लागेको 1मा 2मा 3मा त्यसरी राख्नु, अनि लास्टमा चाहिँ 4 5मा भयो त्यसरी राख्ने। अनि त्यसपछि त्यसको सबैको जेनरल अब्जेक्टिभ, त्यही अब्जेक्टिभ र ऱ्यासनल लेख्नुपर्छ भने त्यही भयो। अनि त्यसपछि फर्मेट त अब म्यामहरूले सिकाउँछ कसरी गर्ने भनेर चाहिँ। अनि त्यसपछि त्यही हो। अनि टपिक सेलेक्सनको बेलामा चाहिँ म्यामहरूले क्वेसन सोध्नुहुन्छ, किन तिमीलाई चाहिँ यो ठाउँमा गर्न मन लागेको त नि भनेर त्यस्तो टाइपको क्वेसन सोध्नुहुन्छ। अनि के अरे यसको क्वेसनहरू कसरी राखेको छ भनेर, अब क्वेसन पनि चाहियो नि त रिसर्चमा, क्वेसनहरू कसरी राखेको छ, कुन कुन चाहिँ युज गरेको छ भनेर यस्तो यस्तो चाहिँ सोध्नुहुन्छ म्यामहरूले। त्यो चाहिँ आफू चाहिँ एकदम पुरा त्यसको बारेमा सब खोजतलास गर्नु, आफूले टपिक लियो भनेर यत्तिकै अब्जेक्टिभमा त लिएर जाने हुन्छ, टपिकको बारेमा त खोजतलास त गरिन्छ नि त। त्यसरी सबै कुन स्याम्पलिङ युज गरेर गरेको छ, अनि लिटरेचर रिभ्यू कतिको छ भनेर सबै सोध्नुहुन्छ। त्यो चाहिँ आफू चाहिँ एकदम एन्सर दिनलाई चाहिँ एकदम बी रेडी हुनु पर्यो। अब लिटरेचर रिभ्यूको कुरा गरौँ होइन। लिटरेचर रिभ्यूको कुरामा चाहिँ के भन्दा चाहिँ लिटरेचर रिभ्यूको कुरा गर्नुपर्दा चाहिँ लिटरेचर रिभ्यूमा चाहिँ लिटरेचर रिभ्यू भनेको के हो भन्दा चाहिँ पुरानो पुरानो रिसर्चरहरूले चाहिँ रिसर्च गरिसक्नुहुन्छ नि, त्यसलाई नै हामीले लिटरेचर रिभ्यू भन्ने हो। उहाँको अगाडिदेखि पछाडि सब पढ्छौँ, त्यसलाई नै हामीले लिटरेचर रिभ्यू भन्ने हो। अनि त्यसपछि उहाँलाई त्यसलाई नै हामीले लिटरेचर रिभ्यू चाहिँ भन्ने हो। अनि त्यसपछि लिटरेचर रिभ्यू चाहिँ अब कलेज अनुसार फरक हुन्छ भन्ने, कसैको 5 वर्ष 3 वर्ष त्यसरी नै लिटरेचर रिभ्यू चाहिँ खोज्न चाहिँ कहाँ खोज्ने भन्दा चाहिँ म बेस्ट आइडिया भनिदिन्छु होइन। यतिकै गुगलमा गएर हान्यो भने चाहिँ धेरै भेटिन्छ, त्यसले गर्दा आफूलाई एकदम सफिसियन्ट पाइन्छ। नत्र गुगल स्कलरमा गएर सर्च हान्नु सक्छ। गुगल स्कलरमा खासै भेटिन, गुगलमा जस्तो पबमेडमा पाइन्छ। अनि त्यसपछि अर्को आइडिया सिकाइन्छ, अहिले त च्याट जिपिटी छ, च्याट जिपिटीमा गएर आफ्नो टपिक लेख्ने, अनि त्यसपछि नर्सिङको रिसर्च हो टपिक लेख्ने। अनि मलाई यसको अब्जेक्टिभ चाहियो भनेर अब्जेक्टिभ सोधे पनि त्यसले भन्छ, ऱ्यासनल चाहियो, ऱ्यासनल पनि इन्टरनेसनल नेसनल त्यसरी लेख्नुपर्छ, त्यो चाहियो भने पनि त्यसले लेखिदिन्छ, च्याट जिपिटी लेखिदिन्छ। तर त्यसको चाहिँ रिफरेन्सहरू चाहिँ राम्रो हुनुपर्छ, त्यसको चाहिँ उसो रिफरेन्सहरू चाहिँ एकदम राम्रो हुनुपर्छ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ च्याट जिपिटीमा गएर चाहिँ मलाई यसको लिटरेचर रिभ्यू चाहिँ चाहियो भनेर भने चाहिँ त्यसले कुन पबमेडहरूमा छ कि गुगल स्कलरमा छ त्यसले लिङ्क पनि दिन्छ, त्यही अनुसार खोलेर पनि गर्न सक्नुहुन्छ। यति नै हो टाइटल प्रेजेन्टेसनको बारेमा चाहिँ। साथीहरूसँग चाहिँ एकदम कन्फ्लिक्ट हुनसक्छ, अहिलेसम्म मिलिरहेको साथीहरू पनि झगडा हुनसक्छ, तर हाम्रोमा चाहिँ भएन, हुनसक्छ, त्यसको लागि चाहिँ उस हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ टपिक सेलेक्सन भइसक्यो, अब आफ्नो टपिक सेलेक्सन भएन, रोल नम्बर 1 2 3 4 को टपिक सेलेक्सन भइसक्यो, एउटा मात्र 5वटामा एउटा हुने नि त, उनीहरूको 4वटा टपिकहरू चाहिँ पछि आफूले पाएन भने चाहिँ त्यो टपिकहरू नि हाल्न पाउँछ, तर पाउँछ। मेरो टपिकहरू पनि सबै त युज भयो, मैले उसको गरेँ, पिभटल चेन्जेसको गरेँ, मेरो एक्नी भल्गारिस छैन, मेरो जङ्क फुडको एउटा साथीले गरेछ, त्यस्तो टाइपको हुन्छ कि। त्यसरी पनि 5वटामा चाहिँ एउटा हो नि त हुने, त्यसरी चाहिँ अरू अरू साथीहरूले पनि लिन पाउँछन् पछि होइन। अहिले त फेरि प्रिपेयर गरेर त जान पऱ्यो, पछि कि म्यामले तिम्रो टपिकहरू अलि उस छैन, उसको टपिक हेरौँ त भन्नुहुन्छ, त्यसरी चाहिँ गर्न पाइन्छ। ढुक्क भएर आनन्दले भएर गर्ने, यति नै हो। अब प्रपोजल प्रेजेन्टेसनको बारेमा चाहिँ म मेरो प्रपोज प्रेजेन्टेसन भइसकेपछि बल्ल भन्छु ल। बाई बाई, यति नै हो। Thank you for watching my video. यसरी नै हेरिराखिदिनु होला, अरूभन्दा सब्सक्राइब गरिदिनु होला। लेडी 1000 नकटेर यहाँ पागल हुन लागिसकिहाल्नु क्या। Bye bye.